सत्तामा जानको लागि बन्दुक उठाएको थियो। हामी सत्तामा जानको लागि होइन, देश र नेपालको मौलिक धर्म संस्कार संस्कृति संरक्षणको लागि बन्दुक उठाउनु पर्ने हुन्छ। त्यस बेला खबरदारी, अहिले त तिम्रो विदेशीले चारो छोड दिन छोडे पछाडि भएको त्यो बिजोगको एउटा अवस्था जुन छ त्योभन्दा खतरनाक अवस्था हुन्छ तिम्रो त्यो चेतना भया। खड्गप्रसाद ओली अपदस्थ हुनबाट बचे, ढिलो चाँडो पालो आइहाल्छ, प्रचण्डको ढिलो चाँडो पालो आइहाल्छ। योभन्दा अगाडि नै अपदस्थ गरिदिइसकेको छ बाबुराम भट्टराई, जो कुजात हो, जुन देशद्रोही हो, त्यसलाई विदेशीले अपदस्थ गरिदिइसक्यो। यो मामिला के हो भने अब तिमी अर्को विदेशी खेताला बोक, अर्को 37 वर्ष 40 वर्ष हामीले धेरै अगाडिदेखि तिमीहरूलाई चिनिसकेको, हामी बोक्दैनौँ। तिम्रो बुद्धि छ, तिमी दासत्वबाट मुक्त हुन चाहन्छौ भनेदेखि तिमीले आफैले स्वीकारेको विदेशी खेतालालाई बोक्न छोडिदेऊ। तिम्रो मालिकलाई अब हामी तिमीले लाए अराएको काम गर्दैनौँ, अब हामी तिम्रो खेताला हुन चाहँदैनौँ, हामी देशभक्तिमा बाँच्न चाहन्छौँ, देशभक्तिमा रमाउन चाहन्छौँ। हामीलाई तिम्रो दाना पानी भन्दा यो देश प्यारो छ, यो राष्ट्रियता प्यारो छ, यो स्वाधीनता प्यारो छ र यो देशको मौलिकता र कालजयी इतिहास प्यारो छ भनेर तिम्रो मालिकलाई भन्न सक। यदि तिमी नेपाली हौ भनेदेखि आफै स्वीकार गर्ने विदेशी दलाल हौँ हामी भनेर, अनि हाम्रा अगाडि हामीलाई राजाका रैती भन्ने, राजाका रैती हुनमा गर्व छ। मैले सार्वजनिक सञ्चार माध्यममा भन्ने गरेको छु, रैतीको अर्थ के हो? रीतिको परिपालन गर्नु रैती हुनु। हामी रीतिको परिपालन गर्छौँ, रीतिस्थितिको परिपालन गर्छौँ। नेपालको मौलिक संस्कार, नेपालको मौलिक धर्म, नेपालको मौलिक परम्परा, नेपालको मौलिक रीतिस्थितिको हामी रैती हौँ। त्यो रीतिस्थिति मानेको कारणले गर्दा हामीलाई रैती भन्छौँ भने हामी हजार पटक, लाखौँ पटक, करोडौँ पटक रैती हुन तयार छौँ। तिमीले त आफूले आफूलाई विदेशी दलाल आफैले आफूलाई करार गर्यौ, विदेशीको चारो खाएको आफैले आफैले स्वीकार्यौ, विदेशीको दाना पानी खाएको मान्छेलाई नेता मानेको कुरा स्वीकार्यौ। कन्त बिजोग तिमी आफ्नो पनि हुनबाट बच्ने हो भनेदेखि देशभक्तिको माला जपेर योभन्दा अगाडि भएका सबै राजनैतिक एररहरूलाई, सबै राजनैतिक बदनामीहरूलाई, तिमीले गरेका गल्तीहरूलाई, राजनीतिक भुलहरूलाई नेपाली नागरिकको अगाडि आएर आत्मसमीक्षा गरेर माफी माग। मैले ठुलो भुल गरेछु, यसबाट भएको राष्ट्रलाई भएको क्षति, यसबाट भएको नेपाली नागरिकलाई भएको क्षति, त्यो क्षति अबका दिनमा म राष्ट्रभक्तिमा लागेर, देशभक्तिमा लागेर, स्वाधीनताको पक्षमा लागेर म त्यो कम्पेन्सेट गर्नेछु, त्यो परिपूर्ति गर्नेछु भनेर तिमी प्रमिस गर, सङ्कल्प गर, पापमोचन हुन्छ। त्यसो गर्न सक्यौ भने पापमोचन हुन्छ। होइन भनेदेखि आज तिमीले गगन थापालाई विदेशी दलालको जुन अभियोग लगाएका छौ, नारा लगाएका छौ, त्यो मैले भनिसकेँ, मालिक पाल्ने मालिक पनि विदेशी दलाल नै हो, प्रचण्ड पनि विदेशी दलाल नै हो, खड्गप्रसाद ओली पनि विदेशी दलाल नै हो। मात्र एउटा फरक देखियो, शेरबहादुर देउवालाई अगाडि अपदस्थ गर्यो मालिकले, तिम्रो मालिकको पालो आउँदैछ। प्रसाद ओली र शेरबहादुर देउवाका बीचमा भएको भिन्नता चाहिँ यति मात्र हो, खड्गप्रसाद ओली चतुर खेलाडी थिए, अगाडि नै विदेशीसँग उनले तिमीले लाए अराएको काम अर्को खेतालाई नियुक्ति नगर, म अझै गर्न सक्छु, म आफै गरिदिन्छु भनेको कारणले गर्दा अपदस्थ नभएका मात्र हुन्। आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकलाई भन्न चाहन्छु, सबै पार्टीमा नयाँ खेताला नियुक्ति गर्ने विदेशीहरूको कोसिस थियो। शेरबहादुर देउवाले यो चाल नै पाएनन्, उनले आफ्नो मालिकलाई भन्न सकेनन्, अगाडि नै यो सूचना दिन सकेनन्, म तिम्रो काम आफै गर्छु, अर्को खेताला नियुक्ति नगर, त्यसैले मैले अहिलेसम्म खाइ पाइ आएको दाना पानी त्यसलाई कन्टिन्यू गरेर निरन्तरता देऊ भन्न सकेनन्। खड्गप्रसाद ओलीले भन्न सके, तिमीहरूलाई हामी साँच्चीकै दुर्गन्धी दास नै भन्छौँ। यसरी विदेशीले प्रयोग गर्यो। जब तिम्रो मालिकको उपदेयता सकियो, तिम्रो बोसको उपदेयता सकियो, तिमीले नेता मानेको मान्छेको उपदेयता सकियो, कसरी डस्टबिनमा फालिदियो, हेर त, फालिदियो नि हिजो शेरबहादुर देउवालाई। त्यसैले शेरबहादुर देउवाको जस्तै गरी शेरबहादुरको पछाडि लागेका दासहरूले जसरी हिजो बुझे कुरा, त्यसै गरी प्रचण्डको पछाडि लागेका दासहरूले कुरा बुझ, खड्गप्रसाद ओलीको पछाडि लागेका दासहरूले कुरा बुझ, माधव नेपाल वा बाबुराम भट्टराई वा जो जो छन् यिनीहरूको पछाडि लागेका दासहरूले कुरा बुझ। यसै गरी फालिदिन्छ, उपदेयता सकिसकेको छ। त्यो 2 महिना 4 महिना मात्रै फरक होला, समयको फरक होला, हरेकको पालो आउँछ। अहिले आएको नवनियुक्त खेताला मिस्टर गगन थापाको पनि ठ्याक्कै पालो आउँछ, अलिकति पछाडि मात्रै आउँछ। कसरी शेरबहादुर देउवालाई चपायो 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 अनि चुइगम फाले जस्तो फालिएको छ, रस आउन छोडिसके पछाडि गगन थापालाई पनि त्यसै गरी चपाएर फालिदिन्छ। अब यसको निकास, विकल्प र यसको समाधान के हो त भन्दा अगाडि मैले भनिसकेको छु। समीक्षा गर, मम छातीमा हात राखेर मम भन, नेपाली नागरिकको अगाडि योभन्दा अगाडि गरेको सबै राष्ट्रघात अपराधको सम्बन्धमा माफी माग, क्षमा माग र नेपाली नागरिकको अगाडि आएर अब देशभक्तिमा लाग, स्वाधीनतामा लाग, स्वाधीनता रक्षाको लागि लाग र राष्ट्रिय एकताको प्रतीक नेपालको राज संस्थाको पक्षमा लाग, त्यस पछाडि तिमीले पाप मोचन गर्छौ। होइन भने यो जुनीमा जसरी हरिबिजोग कन्तबिजोग भयो, मरिसके पछाडि पनि हामी त शास्त्र मान्ने मान्ने मा भक्ति राख्ने सनातन हिन्दू धर्मावलम्बीहरू भएको कारणले गर्दा हामी मृत्यु पछाडि हुने दण्डको बारेमा पनि हामीलाई विश्वास छ। तिमीले यो जुनीमा त जसरी दण्डित हुनु पर्यो, आम बदनामी हुनु पर्यो, हामीले पटक पटक भन्ने गरेका छौँ। शेरबहादुर देउबाले श्रीमतीको अगाडि आफूले र श्रीमतीको अगाडि के अरे श्रीमानको अगाडि श्रीमतीले जसरी गोदाई खानु पर्यो नागरिकहरूबाट, त्योभन्दा ठुलो बदनामी के हुन्छ? हो, त्यो बदनामी सबैमा दोहोरिन्छ, सबैको जीवनमा आइलाग्छ। अब यो सबै पापबाट मोचन हुने हो भनेदेखि, पाप मोचन गर्ने हो भनेदेखि नागरिकका अगाडि आएर आत्मसमीक्षा गरेर योभन्दा अगाडि गरेका सबै अपराधको बेलविस्तार व्याख्या गरेर माफी माग, तिमी पाप मोचन गर्न सक्छौ। 62-63 सालमा तिमीहरूले कस्तो व्यवस्था ल्याएछौ, नागरिकहरूलाई कस्तो सभ्य बनाएछौ, कति सुसंस्कृत बनाएछौ। हामीले विगत 15 वर्षदेखि सुन्दै आइरहेका छौँ, चोक चोकमा गाई काटेर खान्छौँ, फलाना जातले फलाना जातको घाँटी काटिदिन्छौँ, हामीलाई चुनावमा भोट दिएनौ भनेदेखि देश दुर्घटनामा जान्छ। तिमीहरूले भनेको त्यही होइन, नागरिकहरू, तिमीहरूले पढाएका नागरिकहरूले, तिमीहरूका कार्यकर्ताहरूले भनेको। यो सभ्यताबाट, यो संस्कृतिबाट, यो शिक्षाबाट दीक्षित भएका मानिसहरूले, राजनीतिज्ञहरूले देशको समृद्धि, देशको विकास र देशको भलाइ गर्छन् भनेर, यो व्यवस्थाबाट भलाइ हुन्छ भनेर हामीले सोचिदिनु पर्ने। तिमीहरूको एउटै एजेन्डा छ, गाई काटेर खान पाऊँ, फलाना जातले फलानालाई काट्न पाऊँ, फलाना धर्मलाई अर्को धर्मले चाहिँ विस्थापित गर्न पाऊँ। योभन्दा अर्को त तिमीहरूको नारा छैन। यो नारा अहिले मैले भनेको तिमीहरूले भनेको उन्नत व्यवस्था गणतन्त्रले ल्याएको नारा हो। 240 वर्षको कालजयी इतिहास बोकेर आएको राज संस्थाले राजगद्दी त्याग्दाखेरि मलाई राजगद्दीबाट हटायो भनेदेखि देश दुर्घटनामा पर्छ भनेन नि त। तिमीले त एउटा चुनाव हार्दाखेरि मलाई हरायो भने देश दुर्घटनामा पर्छ भन्यो भने आम नेपाली नागरिकहरूलाई म विनम्रताका साथ यो सञ्चार माध्यम मार्फत निवेदन गर्न चाहन्छु, यो काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका देशद्रोहीहरूले कथित गणतन्त्र भन्ने व्यवस्था ल्याइसके पछाडि भएको के रहेछ, नागरिकहरूको दुर्दशा र यो देशको दुर्दशा कसरी भएको रहेछ भन्ने सम्बन्धमा न्युट्रल रहेका आम नेपाली नागरिकहरूले सोचिदिनु पर्यो, स्वतन्त्र रहेका आम नागरिकहरूले सोचिदिनु पर्यो। त्यसैले यो भाषा, यो सभ्यता, यो संस्कृति, यो परम्पराबाट नागरिकहरूलाई दीक्षित गराएर, आफ्ना कार्यकर्ताहरूलाई दीक्षित गराएर हिंसा, हत्या, अराजकता यस्ता चिजहरूबाट यो देशलाई जसरी अगाडि बढाउन खोज्यो त्यसको परिणाम आज हरेक राजनीतिक दल र त्यसका नेताहरूले भोग्दैछन्। फेरि एकपटक भनिदिन्छु, नयाँ नयाँ खेतालाहरूको जुन नियुक्ति छ ती नयाँ खेतालाका कार्यकर्ता भनिएका दुर्गन्धी दासहरूले अहिले नरमाउँदा हुन्छ। पुराना खेतालाहरूको जसरी बिजोग कन्तबिजोग भयो, तिम्रा नवनियुक्त खेतालाहरूको पनि त्यस्तै बिजोग बनाएर डस्टबिनमा फालिदिन्छ। त्यसैले तिमी राष्ट्रिय एकताको पक्षमा, राज संस्थाको पक्षमा आऊ, राज संस्थालाई एउटा अभिभावकको रूपमा मान र तिमी राज्य सत्ता सञ्चालन गर। हामीले त तिम्रो ठाउँमा हामी आउँछौँ भनिरहेका छैनौँ, यहाँभन्दा निस्वार्थता के हुन्छ? त्यसैले राज्य सञ्चालन गर्नको लागि, राजनीति गर्नको लागि तिमीलाई अभिभावक बिना, त्यसमा पनि नेपालको भूराजनीतिक परिस्थिति बुझ। यो भूराजनीतिक परिस्थितिमा तिमी जस्ता असभ्य मान्छेहरूले राज्य थाम्न, देश थाम्न, यो देशको इतिहास, यो देशको मौलिकता थाम्न सक्दैनौ। त्यसैले राज संस्था पुनर्स्थापना गर्ने र यो भनेको राष्ट्रिय एकताको पक्षमा आएर सर्वपक्षीय सरकार निर्माण गरेर त्यो सर्वपक्षीय सरकारको माध्यमबाट राजनीतिक उपायद्वारा समाजमा, देशमा राजनीतिक दल, त्यसमा पनि स्थापित भइसकेको राजनीतिक दलमा आएको यो उतार चढावबाट देशमा एक प्रकारको राजनीतिक तरङ्ग उत्पन्न हुनु स्वाभाविकै हो र उत्पन्न भएको छ। यसमा मैले केही पनि भन्दैन। म खास गरी भन्ने हो भनेदेखि त्यही पार्टी अहिले जसको बारेमा म यहाँ चर्चा गरिरहेको छु, त्यही पार्टीको स्कुलिङबाट ग्रो अप भएर आएको एउटा व्यक्ति हुँ म पनि। लामो समयसम्म हामीले हेऱ्यौँ, हामीले देख्यौँ तिनका चरित्रहरू, प्रजातान्त्रिक चरित्रहरू, तिनले देशप्रति गरेका गद्दारीहरू र देशघातका सम्बन्धमा हामीले एउटा लामो फेहरिस्त तयार गऱ्यौँ, हामीले एउटा अभिलेख तयार गऱ्यौँ र त्यो सबै चरित्रहरू देखिसके पछाडि हामी लामो समयसम्म त्यहाँ रहन सकेनौँ। देशभक्तिको कारणले गर्दाखेरि हामी आत्मविवेकलाई बेचेर, आत्मविवेक बिक्री गरेर राजनीतिक स्वार्थमा, राजनीतिक लोभमा, राजनीतिक प्रलोभनमा हामी त्यहाँ रहिरहन सकेनौँ। मैले अगाडि भने यो सन्दर्भमा नेपाली काङ्ग्रेसको यो विभाजन र शेरबहादुर देउवालाई अपदस्थ गरेको सन्दर्भमा हामीले कस्तो खालको राजनीतिक व्यवस्था 62-63 सालमा भनिएको महान उपलब्धि स्थापित गरेछौँ, हिजोबाट छर्लङ्ग भएको छ। धेरै अगाडिदेखि स्पष्ट भइसकेको हो, तथापि एकदमै बुझिने, एकदमै सबै नागरिकहरूले स्पष्टसँग बुझ्न सक्ने तरिकाले, सामान्य नागरिकले पनि बुझ्न सक्ने तरिकाले राजनीति के रहेछ र यिनीहरूको लोकतन्त्र, प्रजातन्त्र अनि देश विकास समृद्धि भनेर यिनीहरू जुन लामो समयदेखि आफ्ना अभिव्यक्तिहरू प्रकट गर्दै आइरहेका थिए, यिनीहरूको समृद्धि के रहेछ र कहाँबाट परिचालित रहेछन् भनेर अब हामीले भनिरहनु परेन। किन भन्दा हिजो निर्वाचन आयोगको प्राङ्गणमा शेरबहादुर देउवा पक्षधरहरूले विदेशी दलाल मुर्दाबाद, गगन थापा मुर्दाबाद भनेर नारा लगाए। हामीले यो अहिले भनेको होइन, उनीहरूले हिजो मात्र देखेछन् गगन थापालाई विदेशी दलाल भनेर। हामीले 10-15 वर्ष अगाडिदेखि भनिरहेका छौँ, यी सबै पार्टीहरू गगन थापा मात्र होइन, शेरबहादुर देउवा पनि, खड्गप्रसाद ओली पनि, बाबुराम भट्टराई पनि, झलनाथ खनाल पनि, माधव नेपाल पनि, प्रचण्ड पनि, सबै विदेशबाट परिचालित भएका र विदेशी चारो खाएर हुर्केका बढेका र नेपालमा नेपाली नागरिकहरूमाथि शासन गरेका व्यक्तिहरू हुन्, पार्टीहरू हुन्, समूहहरू हुन् भनेर हामीले धेरै अगाडिदेखि भनेको। हिजो स्पष्ट भयो आम नेपाली नागरिकलाई। हामीलाई राजाका रैती भन्नेहरूले हिजो त आफै भनिसके, स्वीकारिसके विदेशी दलाल भनेर। हामी त यो देश निर्माण गर्ने राजाका रैती रहेछौँ, हामी गर्वका साथ भन्छौँ हामी राजाका रैती हौँ, तर तिमी विदेशी दलाल त रहेछौ त। यो मैले भनेको होइन, यो तिमी आफैले आफ्नो नाम कागले काट्छ भने जस्तै गरी तिमी आफैले भन्यौ। र गगन थापालाई, एउटा विदेशी दलाललाई तिमीले लामो समयदेखि पार्टीको महामन्त्री बनाएर राखेछौ, महामन्त्रीको पदमा पदोन्नति गरेछौ र त्यो महामन्त्री जो विदेशी दलाल हो त्यसबाट तिमी शासित भएछौ। फेरि पनि भन्दैछु, यो कुरा मेरो होइन, तिम्रो कुरा हो। यो तिमीले भन्यौ विदेशी दलाल मुर्दाबाद, गगन थापा मुर्दाबाद भनेर भन्यौ। तर जो जो दासहरूले, दुर्गन्धित दासहरूले त्यहाँ नारा लगाए, थाहा छैन तिमीमा आएको दुर्गन्ध चाहिँ तिमीलाई आफूलाई थाहा छैन, सुगन्ध लागिरहेको छ। तिम्रो शेरबहादुर देउवा पनि गगन थापा जसरी विदेशी दलाल हो, शेरबहादुर देउवा पनि त्यस्तै विदेशी दलाल हो। अब भएको चाहिँ के हो भन्दा खेतला लगायो लामो समयसम्म, अब पहिला लगाएको खेतला लुते हुँदै गयो, खन्न जोत्न सक्न छोड्यो, त्यो खेतलालाई अपदस्थ गरिदियो, त्यसको सट्टामा तिग्रे खेतला गगन थापालाई प्रतिस्थापन गराएको मात्रै हो। त्यसैले बुझिराख, सबै खेतलाहरूको हालत आज शेरबहादुर देउवाको जस्तो भएको छ, सबै खेतलाहरूको हालत त्यस्तै कन्तबिजोग हुन्छ। प्रयोग गर्छ विदेशीहरूले। आज बुझेछौ तिमीले, हिजो तिमीले नारा लगायो विदेशी दलाल मुर्दाबाद भनेर। शेरबहादुर देउवालाई पनि यो लामो समयदेखि विदेशीले त्यसै गरी चारो खुवाएर, जसरी अहिले गगन थापालाई खुवाइरहेको छ त्यसै गरी चारो खुवाएर, दाना पानी खुवाएर पालेको थियो। अब शेरबहादुर देउवाले विदेशीले लगाएको काम गर्न छोडे, नेपाली नागरिकहरूले पत्याउन छोडे, उनले बोलेको, उसको मुखबाट बोलेका कुराहरूलाई नेपाली नागरिकहरूले अब नपत्याउने भए, त्यो कुरो विदेशी मालिकले बुझ्यो। त्यस पछाडि शेरबहादुरको सट्टामा गगन थापालाई नवनियुक्त खेतला हुन्। अब यो मैले भनिरहनु परेन, तिमीले यो कुरालाई स्वीकार्यौ। हरेक विदेशी खेतलाहरूको 62-63 सालमा 12 बुँदे सम्झौता दिल्लीमा गरेर जसरी विदेशी भूमिमा नेपालका विरुद्ध सम्झौता गरेर तिमीले नेपाल देश, नेपालको कालजयी इतिहास र नेपालको कालजयी इतिहास बोकेको राज संस्थाको त्यो इतिहासलाई अन्त्य गर्ने काम गर्यौ। तिमी सबै विदेशी खेतला हौ। तिमीहरूको हुने हरिबिजोग कन्त बिजोग भनेको त्यस्तै हो जस्तो हरिबिजोग आज शेरबहादुर देउवाको भयो। त्यस कारणले गर्दा भएका आदरणीय दाई सुवास ढकाल दाई र आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, आज यो पत्रकार सम्मेलन मार्फत मलाई मेरा धारणाहरू, मेरा विचारहरू व्यक्त गर्न दिनुभएकोमा आयोजक साथीहरूलाई र उपस्थित भएर आफ्नो लोकप्रिय सञ्चार माध्यम मार्फत मेरा धारणाहरू नागरिक समक्ष सम्प्रेषण गर्नमा सहयोग पुर्याइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई समेत म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब विषयवस्तु हामी सामान्यतया सञ्चार माध्यममा बोलि नै रहन्छौँ र सञ्चार माध्यम मार्फत हाम्रा अवधारणाहरू, हाम्रा विचारहरू आइ नै रहेका छन्। त्यसमा नयाँ उत्पन्न भएका, नयाँ जन्म भएका घटना परिघटनाका सम्बन्धमा हामी हाम्रा धारणाहरू देशलाई केन्द्रमा राखेर, देशभक्तिलाई केन्द्रमा राखेर र देशको राष्ट्रियता र स्वाधीनतालाई केन्द्रमा राखेर हामी हाम्रा धारणाहरू राख्ने गर्छौँ। र मैले पटक पटक भन्ने गरेको छु, हामी मूलभूत रूपमा कुनै राजनैतिक वाद, कुनै राजनीतिक सिद्धान्त, कुनै राजनीतिक इन्ट्रेस्ट र कुनै राजनीतिक स्वार्थ समूहबाट परिचालित छैनौँ र हामी कुनै राजनीतिक वादलाई मान्दैनौँ। हामी राष्ट्रवादलाई मान्छौँ, हामी राष्ट्रलाई मान्छौँ, स्वाधीनतालाई मान्छौँ र राष्ट्रियतालाई मान्छौँ। र मैले त्यही अर्थमा भनेको छु कि हामी हाम्रा विचारहरू राष्ट्रियता, स्वाधीनता र राष्ट्रवादितालाई र राष्ट्रभक्तिलाई केन्द्रमा राखेर हामी हाम्रा विचारहरू व्यक्त गर्ने गर्दछौँ, हाम्रा विचारहरू सम्प्रेषण गर्ने गर्दछौँ। अब हिजो मात्र एउटा नयाँ घटना राजनीतिक परिदृश्यमा हामीले देख्यौँ। नेपाली काङ्ग्रेस, जसलाई पुरानो लोकतान्त्रिक पार्टी भनिन्छ, त्यो लोकतान्त्रिक पार्टी थियो थिएन, लोकतान्त्रिक चरित्र उसँग थियो थिएन, लोकतान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यास देशमा लामो समय शासन सञ्चालन गर्दा गर्यो गरेन, त्यो इतिहासको विषय हो। तथापि हिजो घटेको घटना चाहिँ के हो भने लामो समयसम्म सत्तामा रहेर सत्ता भोग गरेका र करिब करिब यो देश म रहन्जेलीसम्म मेरै हातमा, मेरै पन्जामा, मेरै कब्जामा रहन्छ भनेर मनसा वाचा कर्मले त्यो घोषणा गरेका शेरबहादुर देउवालाई उनकै पार्टीका महामन्त्री गगन थापाले एउटा प्रक्रिया मार्फत अपदस्थ गरेको अवस्था छ। अब धेरैले आफ्नो विचार व्यक्त गर्ने सिलसिलामा चुनावी प्रक्रिया अर्थात् महाधिवेशनको माध्यम मार्फत शेरबहादुर देउवाका ठाउँमा सभापति गगन थापा आए भन्ने सम्मका विचारहरू व्यक्त गर्छन्। यथार्थमा मैले यहाँ के भने भन्दाखेरि यो एक प्रकारको अपदस्थता हो। शेरबहादुर देउवालाई गगन थापाले, विश्वप्रकाशहरूले अपदस्थ गरेको स्थिति छ। यो राजनीतिक प्रणालीमा बहुदलीय मल्टिपार्टी सिस्टम भएको राजनीतिक प्रणाली, खास गरी बहुदलीय व्यवस्था अन्तर्गतको यो दलीय जुन प्रणाली छ, दासै हुने हो। देश डुब्न लागे पनि शेरबहादुर हाई हाई भन्छौ, देश डुब्न लाग्दाखेरि पनि गगन थापा हाई हाई भन्छौ, अनि तिमी दास नभएर के हो? देशको हालत यो बनिसकेको छ। तर यो देशभन्दा ठुलो तिमीलाई गगन थापा, यो देशभन्दा ठुलो तिमीलाई प्रचण्ड, यो देशभन्दा ठुलो तिमीलाई शेरबहादुर देउवा, यो देशभन्दा ठुलो तिमीलाई खड्गप्रसाद ओली। अनि दास नभएर के हुन्छ? दास मात्र होइन, दुर्गन्धित दास हो। तिम्रो वरिपरि जाँदा दुर्गन्ध आउँछ। त्यसैले मैले मेरा धारणाहरू अब करिब करिब म समाप्त गर्न चाहन्छु। अन्तिममा सबै फन्डा बुझिसकेको छ, सबै फन्डा नेपाली नागरिकहरूले सुनिसकेको छ। अहिले ल्याएको नयाँ फन्डा भनेको समाजवाद। अब यसबाट हामी 40 वर्ष खानुपर्छ। योभन्दा अगाडि लोकतन्त्र र गणतन्त्रको नाममा यसले चाहिँ के के न दिन्छ, झिलिमिली बनाइदिन्छ नेपाललाई, स्वर्गमा रूपान्तरण गर्छ नेपाललाई, यस्तै यस्तै कुरा गरेर खाए। अब समाजवाद नाम गरेको एउटा अर्को नयाँ फन्डा नेपाली नागरिकका बीचमा फालिएको छ। त्यसमा केही राजनीतिको मेन स्ट्रिममा भएका, मूलधारमा भएका राजनीतिक दल र हामीले भनेको समेत पत्ताउँदैनन् कि भनेर केही बाहिर आउती र साउती नाम गरेका यी अपराधीहरूलाई बाहिर राखेर समेत बोल्न लगाइराखेको छ। म नागरिकहरूको अगाडि भन्न चाहन्छु यो लोकप्रिय सञ्चार माध्यम मार्फत कि समाजवाद यथार्थमा उत्पादन, श्रम र वितरणमा आधारित हुन्छ। अब उत्पादन, श्रम र वितरणमा आधारित हो समाजवाद भने हो होइन, त्यही हो।
राजनीति शास्त्र पल्टाएर हेर, गगन थापा र विश्वप्रकाशहरूले त अनि उत्पादन गर्ने नेपालका सबै उद्योग धन्दाहरू बेचेर खाएकोमा छाती पिटेर गौरव गर्छन् त। उत्पादन गर्ने उद्योग धन्दाहरू बेचेर खाने अनि ब्यानरमा, बोर्डमा, साइन बोर्डमा चाहिँ समाजवाद लेखिदिने, नागरिकहरूले रोजगार पाउने ठाउँ उद्योग बेचेर खाइदियो, त्यहाँबाट उत्पादन हुन्थ्यो, विदेशमा समेत निर्यात हुन्थ्यो, बेचेर खाइदियो। त्यो उत्पादन भएको वस्तु बजारमा वितरण हुन्थ्यो र नेपाली नागरिकहरूले सस्तो दरमा त्यो वस्तुहरूको उपभोग गर्न पाउँथ्यो, बेचेर खाइदियो। तर भन्छ समाजवाद हो। त्यसैले नेपालमा समाजवाद भनेको गडेउलाको शरीरमा भुत्ला खोजे जस्तै मात्रै हो। आम नेपाली नागरिकहरूले यो बुझे हुन्छ। जसरी गणतन्त्रबाट यो हुन्छ र त्यो हुन्छ भन्दाखेरि यो 37-40 वर्षसम्म भ्रम फैलाएर खाए, अब अर्को समाजवादको नाममा खाँदैछन्। त्यसैले समाजवाद भन्ने चिज हुँदैन, यी समाजवादी होइनन्, यी समाजवादीका विरोधी हुन्। तपाईँ कथनीमा होइन करणीमा हेर्नुहोस्, यिनीहरू समाजवादी हुन् कि होइनन्। त्यसैले अहिले देखिएका यी सबै भ्रमपूर्ण अभिव्यक्तिहरू, राजनीतिक दलका यी भ्रमपूर्ण अभिव्यक्तिहरूबाट मुक्त रहेर एउटै राष्ट्रिय एकताको प्रतीक राज संस्थाको पक्षमा आउनुहोस्। यदि अब पनि नेपाली नागरिकहरूमा चेतना भएन र खास गरी राजनीतिक दलहरू यो बाटोमा आएनन् र राष्ट्रघात गरिरहे भनेदेखि तिमी सत्तामा जानको लागि बन्दुक उठाएको थियो, हामी सत्तामा जानको लागि होइन, देश र नेपालको मौलिक धर्म संस्कार संस्कृति संरक्षणको लागि बन्दुक उठाउनु पर्ने हुन्छ। त्यस बेला खबरदारी, अहिले त तिम्रो विदेशीले चारो दिन छोडे पछाडि भएको त्यो बिजोगको एउटा अवस्था जुन छ त्योभन्दा खतरनाक अवस्था हुन्छ तिम्रो त्यो चेतना भया।
थारूहरूको, मगरहरूको आफ्नै किसिमको पहिचान छ समाजमा। त्यसैले हाम्रो देश नेपाल आज राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सबै शक्ति बीचको एकता, सहमति, सहकार्य, मेलमिलाप आजको आवश्यकता हो। हाम्रो देशमा धेरै दलहरू फुटेका छन्। नेपाली काङ्ग्रेसको इतिहास लामो छ, 80 वर्षको इतिहास छ। देशको सबैभन्दा पुरानो र ठुलो पार्टी नेपाली काङ्ग्रेस 3 पटक फुट्यो। मैले 2 पटक भन्न थालेको थिएँ, तर 3 पटक रहेछ। आज बिहान मैले अलिकति इतिहास पढेँ काङ्ग्रेसको। 2010 सालमा पनि नेपाली काङ्ग्रेस फुटेको रहेछ। 2010 सालमा मातृका प्रसाद कोइराला र सुवर्ण शमशेरको बिचको द्वन्द्व विवाद अथवा त्यसको चाहिँ कारणले पनि काङ्ग्रेस फुटेको रहेछ। 2010 सालमा पनि काङ्ग्रेस फुटेको रहेछ। त्यसपछि 2059 सालमा र अहिले आएर 2082 सालमा पनि काङ्ग्रेस फुट्यो। अब अहिलेको फुटलाई मान्छेहरूले अर्कै किसिमले हेरेका छन्। मैले जेनजी जनविद्रोहपछि यही मञ्चबाट भनेको थिएँ, 25 गते, 24 गते जेनजी विद्रोहले निष्कर्षमा मुलुकलाई पुर्यायो। 23 गते सुरु भयो, 2 दिनमा तोडफोड भयो, आगजनी भयो, के के भयो, म त्यतिर जान चाहन्न। 25 गते मैले जेनजीहरूको अगाडि यहीँ राखेर, जेनजीहरूको नेताहरूलाई यहीँ राखेर भनेको थिएँ, अब देश परिवर्तनमा गयो, देशमा अब युवाहरूले नेतृत्व गर्नुपर्छ, अब दलका नेताहरू असक्षम भए। काङ्ग्रेस एमाले त्यतिखेर प्रचण्ड पनि माओवादीको नेतृत्वकर्ता हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। उहाँले पछि नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो। मैले 3जना नेता शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, जसले देशमा आलो पालो मिलिजुली सरकारको नेतृत्व गर्नुभयो। त्यसैले देशमा अब जेनजी आन्दोलनको, जेनजीहरूको भावना, मर्म र चाहना अनुसार नेतृत्व अगाडि बढ्नुपर्छ भनेर मैले पहिलो पटक 25 गते कर्फ्यू लागिरहेको थिएँ। सबै जेनजीहरूको अगाडि राखेर मैले बहस गरेँ र मैले भने संविधानभित्रैबाट सहमति खोज्नुपर्छ, निकास खोज्नुपर्छ। देशले निकास खोजेको छ र अहिले जेनजीहरूको चाहना अनुसार कुनै पनि दल अगाडि बढेनन्। एमाले आफूलाई अनुमोदन गरे, केपी शर्मा ओलीले महाधिवेशन गर्नुभयो, एमालेको नेतृत्व परिवर्तन भएन, केपी शर्मा ओलीलाई नै कार्यकर्ताहरूले अनुमोदित गरे, अध्यक्ष बन्नुभयो। प्रचण्डले माओवादीबाट नेपाली कम्युनिस्ट पार्टी खोलेर संयोजक बन्नुभयो। तर शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुरलाई दिनुभयो कार्यवाहक सभापति, तर आफूले नेतृत्व छोड्नु भएन। मेरो भनाइ थियो शेरबहादुर देउवाले नेतृत्व छोड्नुपर्छ, युवाहरूलाई दिनुपर्छ, युवाहरू नेतृत्वमा आउनुपर्छ।
युवाहरूले नै देशको नेतृत्व गर्नुपर्छ, युवाहरूको चाहना अनुसार अब मुलुक अगाडि बढ्नुपर्छ भन्ने मेरो एकदम मार्ग चित्र थियो। तर आज विधिवत रूपमा नेपाली काङ्ग्रेस फुट्यो।
अहिलेको स्थितिमा
नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाएको छ। विशेष महाधिवेशनबाट गगन थापा सभापति। काङ्ग्रेसको सभापति अहिले दुईजना हुनुहुन्छ, एउटा शेरबहादुर देउवा, अर्को गगन थापा। अब नेपाली काङ्ग्रेसमा दुईवटा सभापति छ।
परेन परेन।
चुनाव हुँदैछ फागुन 21 गते, मनोनयन छ, उम्मेदवारी दर्ता छ 6 गते, माघ 6 गते।
हुन्छ, सहमति गऱ्यो भने जरिवाना
अब जम्मा 5 दिन बाँकी छ। निर्वाचन आयोगले एउटा निर्णय गर्नै पर्छ, कुन चाहिँ दल हो आधिकारिक, शेरबहादुर देउवाको दल कि गगन थापाको दल, कुन चाहिँ दललाई आधिकारिकता दिने, वैधता दिने। अब निर्वाचन आयोग छलफलमा छ। र हिजोको विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन थापाले आफ्नो टिम लिएर आज निर्वाचन आयोगमा गएर कायम मुकायम प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग रामप्रसाद भण्डारी लगायत सबैलाई अगाडि राखेर भन्नुभएको छ, 6 गतेभन्दा पहिला हामीलाई निर्णय दिनुहोस्। निर्वाचन आयोगले पनि निर्णय दिनु छ,
मिलापत्र कोसँग गर्ने?
किनभने देशको सबभन्दा ठुलो पुरानो पार्टीलाई बाहिर राखेर मुलुकलाई चुनावमा त लिएर जान सक्नुहुन्न उहाँले, चुनाव सम्भव छैन।
टेकाउन सक्नु पर्यो।
त्यसैले अब काङ्ग्रेसलाई पनि चुनावमा लिएर जानु छ।
टेक्न पनि सक्छ,
काङ्ग्रेसलाई चुनावमा लिएर जाने हो भने अब निर्वाचन आयोगले एउटा निर्णय त दिनै पर्छ।
केही पाउनु पनि सक्छ,
म पनि भन्छु निर्वाचन आयोगलाई छिटोभन्दा छिटो एउटा निर्णय गर्नुहोस्, कि त चुनावको मिति सार्नुहोस्।
उपाय छैन।
निर्वाचन आयोगले सक्छ, निर्वाचन आयोगले चाह्यो भने सक्छ। तर भित्री रूपमा म आज दुईजना अधिवक्ता, वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित र इन्द्र अर्यालजीलाई साक्षी राखेर भन्न चाहन्छु,
भौरो पऱ्यो या दिनको 300 कता
निर्वाचन सरोस् भन्ने दलहरूको चाहना छ।
आउँदैन।
भित्री रूपमा उनीहरू आज निर्वाचन सरोस् भन्ने मनस्थितिमा छन्, बाहिर भन्न सकेका छैनन् कुनै पनि दलका नेताहरूले। तर मैले पाएको सूचना के छ भन्दाखेरि नेपाली काङ्ग्रेस पनि, एमाले पनि, नेपाली कम्युनिस्ट पार्टी पनि, सानातिना नयाँ पुराना सबै वैकल्पिक शक्तिहरू पनि निर्वाचन सरोस्, वैशाखमा होस्,
बाटो हो, सत्तरी लाग्छ कि फेरि
वैशाखको 28 गते होस् भन्ने उनीहरूको प्रस्ताव छ।
आफ्नै 70 लाग्छ।
किन भन्दाखेरि त्यसको कारण छ। अब हिमाली भेगमा फागुनमा चुनाव कसरी हुन्छ? मधेसमा होली छ फागुनमा 18-19 गते होली छ, होली पर्वको। त्यसैले सबैको चाहना छ निर्वाचन सरोस्, तर कसले पहिला भन्ने भन्ने होडबाजी छ। प्रधानमन्त्री सुशीला कार्की चाहनुहुन्छ निर्वाचन गर्नै चाहनुहुन्छ। मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि कुरा गर्दाखेरि उहाँको भनाइ छ चुनाव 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 निर्वाचन। सुरक्षा निकाय पनि निर्वाचन गर्न कम्मर कसेर लागेको छ, निर्वाचन आयोग पनि लागेको छ, तर दलहरू खेलाडीहरू तयार नभएसम्म चुनावको के औचित्य रहन्छ? चुनाव त दल चाहियो, खेलाडीहरू तयार हुनु पर्यो।
ठिक छ, यसको सोल्युसन हुन्छ।
त्यसैले आज हाम्रो एजेन्डा भनेको गान्धीजी, इन्द्रजी, अब कुन चाहिँ दल वैधानिक हुन्छ, कुन चाहिँ दलले आधिकारिकता पाउँछ, कुन चाहिँ दल आज चुनावमा जाँदा काङ्ग्रेस, शेरबहादुर देउवा काङ्ग्रेस कि गगन थापा काङ्ग्रेस, कसले रुख चिन्ह पाउँछ, कसले पार्टीको चार तारे झन्डा पाउँछ, आधिकारिकता वैधानिकता कसले पाउँछ, हिजोको विशेष महाधिवेशनले पाउँछ कि पुरानै काङ्ग्रेसको नेतृत्वले पाउँछ शेरबहादुर देउवाले?
झमेला परियो। हुन्छ, म रिपोर्ट गर्न
साँच्चीकै यसको बारेमा स्पष्ट रूपमा आफ्नो कुरा राख्न म गान्धी पनि आग्रह गर्न चाहन्छु। तर म भन्छु शेरबहादुर देउवाले जीवनमा फेरि एकपटक हिजो गल्ती गर्नुभयो। शेरबहादुर देउवा भनेको डेमोक्रेट लिडर हो, उहाँको योगदानको म नजरअन्दाज गर्दिनँ, तर काङ्ग्रेसलाई फुटबाट बचाउन शेरबहादुर देउवाले सबै कुरा त्याग्न तयार हुनुपर्थ्यो। सबै कुरा शेरबहादुर देउवाले काङ्ग्रेसलाई फुटबाट बचाउनलाई उहाँले सभापति पनि त्याग्नु पर्थ्यो। किन भन्दाखेरि शेरबहादुर देउवा दोस्रो पटक सभापति बन्यो हो, 4 पटक प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री बनेको व्यक्ति हो। उहाँले चाहेको भए काङ्ग्रेसलाई फुटबाट बचाउन सक्नुहुन्थ्यो, तर त्यसमा शेरबहादुर देउवा चुक्नुभयो।
पार्टी फुटाएर म राम्रो गर्नु हो भने भन्दिनँ, अरूले यहाँ प्रशंसा गर्ला। कुनै पनि पार्टी फुटाउनु गलत हो लोकतन्त्रमा। आज लोकतन्त्र कमजोर छ, संविधान सङ्कटमा छ, देशको सबभन्दा ठुलो दल फुटेको छ। अनि यहाँ वकिलहरू, हाम्रा वकिलहरू ताली बजाएर वाह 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 भन्छन् दल फुटाउनेलाई। फेरि गजबका छन् वकिलहरू, गजबका छन्, मैले चिनेका वकिलहरू देशको। गान्धीजी आफ्नो कुरा राख्दै आग्रह गर्न चाहन्छु।